दायित्वको आधारमा अपराधको वर्गीकरण, Classification of crime on the basis of the principle of criminal liability। दायित्वको आधारमा अपराधलाई तीन भागमा बाँड्न सकिन्छ। यो चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। सापेक्षिक दायित्व अन्तर्गत अपराध, क्राइम्स अफ रिलेटिभ लाइबिलिटी, निरपेक्ष दायित्व अन्तर्गत क्राइम अपराध, स्ट्रिक्ट लाइबिलिटी क्राइम्स, परोक्ष दायित्व अन्तर्गतको अपराध, भिकारियस लाइबिलिटी क्राइम। यसलाई व्याख्या गर्दाखेरि सापेक्ष दायित्व अन्तर्गतको crime, crime of relative liability। अपराध हुनका लागि आपराधिक कार्य मात्र भएर पुग्दैन, दूषित मनसाय पनि हुनुपर्छ। आपराधिक कार्य बिना भएका, दूषित मनसाय बिना भएका आपराधिक कार्यलाई अपराध मान्न सकिँदैन भन्ने मान्यता नै सापेक्ष दायित्व अन्तर्गतको अपराध हो। यस सन्दर्भमा सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा गरेको फैसलालाई हेर्दा अपराध हुनलाई आपराधिक कार्य र दूषित मनसाय दुवैको आवश्यक हुने, त्यसपछि अगाडि भनिएको छ, पेश भएको सर्टिफिकेट ओहदा पाउन, ओहदामा बहाल हुन वा कुनै लाभ सुविधा प्राप्त गर्ने उद्देश्यले पेश नगरेको भन्ने भएकोमा पेश गर्न आवश्यकै नभएको सर्टिफिकेट नक्कली बनाई पेश गर्ने कार्य पछाडि ओहदा सम्बन्धी सम्भावित लाभ प्राप्त गर्ने आपराधिक अभिप्राय वा दूषित मनसाय रहेको देखिन आउँदा नक्कली प्रमाणपत्र पेश गर्ने कार्यमा आपराधिक कार्य र दूषित मनसाय समेत दुवै तत्त्व समावेश भएको देखियो। माथिको व्याख्याबाट के बुझिन्छ भने आपराधिक कार्य मात्र भएर पुग्दैन, आपराधिक मन पनि चाहिन्छ, त्यसपछि मात्र गरेको कार्यलाई आपराधिक कार्य भनिन्छ। माथिको मुद्दामा ओहदा सम्बन्धी सम्भावित लाभ प्राप्त गर्ने दूषित मनसाय र नक्कली प्रमाणपत्र पेश गर्ने कार्य आपराधिक कार्य दुवै तत्त्व भएकाले यो पूर्ण अपराध हो, जो सापेक्ष दायित्व अन्तर्गतको अपराधमा आउँछ। त्यस्तै अर्को वैदेशिक रोजगारमा ठगी मुद्दामा ठगी गर्ने मनसाय पनि नभएको, ठगी गर्ने भनिएको मुख्य व्यक्तिसँग ठगी गर्ने कार्यमा मिलेको नदेखिएको र ठगी गर्दछ भन्ने थाहा जानकारी पनि नभएको अवस्थामा अर्को व्यक्तिलाई आफूसँग कुनै काम गर्न सल्लाह मात्र दिएको आधारमा ठगी गरेको हो भन्न नमिल्ने भनी फैसला गरेको देखिन्छ। यसबाट के थाहा हुन्छ भने अपराध हुनका लागि आपराधिक कार्य र दूषित मनसाय दुवै जरुरी हुन्छ। एउटाको अभावमा गरेको कार्य अपराध हुँदैन। सापेक्ष दायित्वको मूल मर्म भनेको अपराध हुनका लागि अपराधका दुईवटै तत्त्वहरू आपराधिक कार्य र दूषित मनसाय हुन जरुरी छ, जो शङ्कारहित तवरले प्रमाणित पनि हुनुपर्छ। अन्यथा शङ्काको सुविधा अभियुक्तले पाउँछ र अपराध गर्यो भनेर सजाय पनि गर्न सकिने अवस्था हुँदैन। यसै सन्दर्भमा सर्वोच्च अदालतले गरेको एउटा कर्तव्य ज्यान मुद्दामा गरेको फैसलालाई पनि हेर्न सकिन्छ। अदालत स्वयंले कुनै प्रमाणको सृजना नगर्ने र सङ्कलित प्रमाणबाट कसुर पुष्टि हुने वा नहुने कुरा हेरिने, फौजदारी कसुर शङ्कारहित तवरबाट पुष्टि हुन नसकेमा शङ्काको सुविधा अभियुक्तले पाउने। यसबाट के प्रश्न हुन्छ भने फौजदारी कानुनमा अपराध हुनका लागि आपराधिक मनसाय र दूषित मनसाय दुवैको संयोग हुनुपर्ने र त्यस्ता अपराधलाई सापेक्षिक दायित्वको अपराध भनिन्छ। अर्को फैसलामा नेपाल सरकार विरुद्ध रामेश्वर राय यादव भएको कर्तव्य ज्यान मुद्दामा कुनै पनि हत्याको आपराधिक कार्य प्रमाणित हुनका लागि सो कार्य दूषित मनसाय राखी पूर्व योजना बनाई आपराधिक कार्य गरिएको हुनुपर्छ। सो कार्य गरिएको परिणामको पूर्व जानकारी र परिणाम घटाउने इच्छा समेत भएको हुनुपर्छ। कर्तव्य ज्यान मुद्दामा प्रतिवादीहरूद्वारा गरिएको कार्यमा ती चार तत्त्वहरू समावेश थिए भन्ने कुरा वादी पक्षले नै ती कुरा स्थापित भएको प्रमाणित गर्नुपर्ने भनी अपराधमा आपराधिक कार्य आपराधिक मनसायको संलग्नता हुनुपर्ने भनी फैसला गरेको पाइन्छ। त्यस्तै निरपेक्ष वा कठोर दायित्व, निरपेक्ष वा कठोर दायित्व, यसमा चाहिँ जहाँ अपराध हुनका लागि आपराधिक दूषित मनसाय प्रमाणित हुनु पर्दैन, आपराधिक कार्य हुनु मात्र पर्याप्त मानिन्छ भने त्यस्तो अपराधलाई निरपेक्ष दायित्वको अपराध भनिन्छ। फेरि भन्छु, जहाँ अपराध हुनका लागि दूषित मनसाय प्रमाणित हुनु हुँदै पर्दैन, जहाँ अपराध हुनका लागि दूषित मनसाय प्रमाणित हुनु पर्दैन, आपराधिक कार्य हुनु मात्र पर्याप्त मानिन्छ भने त्यस्तो अपराधलाई निरपेक्ष दायित्वको अपराध भनिन्छ। यहाँ अपराधीको अपराध गर्ने मनसाय थियो कि थिएन भनेर प्रमाणित गर्नु पर्दैन, कार्य गर्नु नै स्वयं अपराध हो। मुलुक ऐन जबरजस्ती करणीको 1 नम्बरमा भएको परिभाषालाई हेर्दा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको ठहर्दछ।
यसको अर्थ हुन्छ 16 वर्ष मुनिको बालिकाको मन्जुरी लिएर करणी गरेमा समेत जबरजस्तीकरण ठहर्छ। यसबाट के बुझिन्छ भने स्ट्रिक्ट लाइबिलिटी क्राइममा कार्य हुनु नै अपराध हो। कार्य हुनु नै अपराध हो। दूषित मनसायको प्रमाणित गर्नुपर्ने जरुरी हुँदैन। 16 वर्ष मुनिको बालिकाले करणी गराउने मन्जुरी भए पनि त्यो अपराध ठहर्छ। माथि यी दुवै मुद्दामा अदालतले दूषित मनसायलाई नै प्राथमिकता दिएको पाइन्छ। वास्तवमा यो रिलेटिभ लाइबिलिटी अन्तर्गतको अपराध हो, जहाँ भिक्टिमको मेन्सरिया पनि हेरिनु पर्दछ। तर सर्वोच्च अदालतले दूषित मनसायलाई बढी प्राथमिकता दिई आपराधिक कार्यलाई बढी प्राथमिकता दिएर स्ट्रिक्ट लाइबिलिटी अन्तर्गतको अपराधमा राख्न खोजेको पाइन्छ। तर अर्को त्यस्तै फैसलामा सर्वोच्चको धारणा हेर्दा कुनै पनि प्रतिबन्धित वस्तु कसैको साथबाट फेला पर्नु नै आपराधिक कार्य गरेको प्रमाणित गर्ने भार प्रतिवादीको हुन्छ। लागु औषधको सम्बन्धमा लागु औषध व्यक्तिबाट भेटाउनु नै अपराध हो। उक्त लागु औषध बेच्ने मनसाय छ वा छैन भनेर हेर्नु पर्दैन। लागु औषध साथबाट बरामद हुनु नै अपराध मानिन्छ। केही यस्ता अपराध हुन्छन् जहाँ दूषित मनसाय पत्ता लगाउन गाह्रो हुन्छ। यदि दूषित मनसाय पत्ता लगाएर कारवाही गर्ने हो भने त्यो असम्भव नै हुन्छ। त्यसैले विधायिकाले केही त्यस्ता अपराध छन् जसमा आपराधिक कार्य गर्नु नै अपराध मानी कारवाही गर्दछ। त्यस्तै एउटा लागु औषध मुद्दामा सर्वोच्चको फैसलालाई हेर्दा अझ प्रष्ट हुन्छ। लागु औषध सम्बन्धी अपराध निरपेक्ष दायित्व अन्तर्गत पर्ने अपराध भएको हुनाले जसबाट लागु औषध बरामद भएको छ, निजसँग सो लागु औषधको कारोबार गर्न आफू नहिँडेको वा निजको समूहमा सामेल नभएको भन्ने तथ्य स्पष्ट रूपमा पुष्टि नभएसम्म समूहगत रूपमा पक्राउ परेको देखिएपछि प्रतिवादीहरूमध्ये कसैको सो लागु औषधको कारोबार गर्ने मनसाय थियो या थिएन भनी विचार गरिरहनु नपर्ने। यो व्याख्याबाट प्रष्ट रूपमा निरपेक्ष दायित्व अन्तर्गत अपराधमा आपराधिक मनसाय हुनु नै अपराध हो, दूषित मनसाय हेर्नु पर्दैन। निरपेक्ष दायित्वको आधारमा लागु औषध कम तौलको ढक राखेर नापचोक गर्नु, बिना लाइसेन्स गाडी चलाउनु, मदिरा सेवन गरेर गाडी हाँक्नु आदि पर्दछन्। यसमा प्रतिवादीको गल्ती गर्न दूषित मनसाय थियो या थिएन भनी प्रमाणित गरिरहनु पर्दैन। परोक्ष दायित्व अन्तर्गतका अपराध, क्राइम्स अफ विकारियस लाइबिलिटी। यसमा चाहिँ फौजदारी कानुनको मूल मर्म भनेको आफूले गरेका कार्यको मात्र रेस्पोन्सिबिलिटी लिनु हो। त्यसैले क्राइम डाइज विथ क्रिमिनल भनिन्छ, तर इन्डिभिजुअल अप्रोचका आधारमा सजाय गर्ने गरिन्छ। त्यसैले आफूले नगरेको कार्यको दायित्व आफूले लिन नपर्ने हुन्छ। तर परोक्ष दायित्वको आधारमा यसको ठिक उल्टो छ, जहाँ आफ्नो कामदारले गरेको कार्यको जिम्मा मालिकले लिनुपर्छ, जबकि मालिकको आपराधिक मनसाय र दूषित मनसाय दुवै हुँदैन, तर पनि दायित्व लिनुपर्छ। यस्ता प्रकृतिका अपराधलाई विकारियस लाइबिलिटी क्राइम भनिन्छ। यस किसिमका दायित्वहरूको सृजना कम्पनी सम्बन्धी अपराधमा हुन्छ, जहाँ मालिकको अनुमतिले कामदारहरूले कार्य गरेका हुन्छन्, तर मालिकले गल्ती नगरे पनि कामदारले गरेको गल्तीको दायित्व मालिकले लिनै पर्ने हुन्छ। अर्को संयुक्त दायित्व अन्तर्गतका अपराध, जोइन्ट लाइबिलिटी क्राइम। यो चाहिँ खास त्यस्तो इम्पोर्टेन्ट छैन। अघि मैले भनेका तिनवटा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छन् एक्जामको लागि, त्यो पनि एकचोटि गरेर पढिहाल्छु म। सबै अपराधहरूमा एक्लो व्यक्ति मात्र संलग्न भएको हुँदैन। एउटा अपराधमा एकभन्दा बढी व्यक्ति मिलेर गरेका हुन्छन्। यस्ता अपराधमा प्रत्येकले आफ्नो कार्य गरेका हुन्छन्। सामूहिक दायित्वको अपराध भन्नाले कुनै कसुर गर्न वा घटाउनमा दुई वा दुईभन्दा बढी व्यक्तिको समूहको मिलेमतो, गठजोड, योजना वा षड्यन्त्रबाट आपराधिक वारदात भएको वा घटाएको अवस्थामा त्यस्तो सहभागिता एवं संलग्नतालाई समूहगत सहभागिता भनिन्छ र त्यसबाट गरिने कसुरलाई सामूहिक दायित्व अन्तर्गतको अपराध भनिन्छ। तर मुलुकी ऐन 2020 को ज्यान सम्बन्धी महलमा तीन प्रकारको सामूहिक अपराध गर्न सक्ने अवस्थालाई उल्लेख गरेको छ। कसैले वारदात स्थल बाहिरबाट सहयोग गर्ने, कसैले वारदात स्थलमा रहेर सहयोग गर्ने र कसैले वारदातमा रहेर सहयोग गर्ने, जसलाई सामूहिक संलग्नताबाट घटाएको अपराध भनिन्छ, जसमा कसुरको मात्रा अनुसार सबै सजायका भागी हुन्छन् भन्ने कुरा उल्लेख गरे पनि संयुक्त दायित्व अन्तर्गतको अपराधमा सबैलाई समान सजाय दिने व्यवस्था गरेको भने पाइँदैन।